धार्मिक र प्रकृतिको सुन्दर जिल्ला, वीरहरूको रगतले पोतिएको छ किल्ला किल्ला, संस्कृतिको धनी छ है यो हाम्रो पवित्र ठाउँ। अब मन संस्कृतिले भरिएको छ है यो हाम्रो पवित्र ठाउँ। मनोरञ्जन प्राप्त गर्न अब गोर्खा नै घुम्न जाउँ, मनोरञ्जन प्राप्त गर्न अब गोर्खा नै घुम्न जाउँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभाका सभाध्यक्ष महोदय, विशेष अतिथि, प्रमुख अतिथि, यस मञ्चमा आसीन विशिष्ट अतिथिका साथसाथै विभिन्न विद्यालयहरूको प्रतिनिधि, उत्कृष्ट फुलहरूको माझमा पनि सर्वोत्कृष्ट फुल छान्न बस्नुभएका हाम्रा आदरणीय निर्णायक मण्डलज्यू, विभिन्न विद्यालयको नेतृत्व गर्दै आउनुभएका हाम्रो अति नै आदरणीय शिक्षक वर्ग, जितलाई आफ्नै पोल्टामा पार्छु भनी पूर्णतः विश्वास बोकेर आउनुभएका मेरो प्रतिस्पर्धी मित्रहरूका साथसाथै यहाँ उपस्थित सम्पूर्ण अभिभावक तथा श्रोतागणहरूमा म श्री तारा माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा ऋषिका पन्तको तर्फबाट स्वीकार्नुहोस् सहृदय न्यानो नमनको साथसाथै न्यानो नमस्कार। गोर्खा हन्टारी क्लबद्वारा आयोजित यस वक्तृत्व कलाको शीर्षक रहेको छ गोर्खामा पर्यटनको महत्त्व र सम्भावना। यस शीर्षकमा मलाई पनि मेरा केही गहकिला भनाइ प्रस्तुत गर्न अवसर मिलाइदिनु भएकोमा म आयोजक टिमप्रति एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु भने अब म मेरो भनाइहरूलाई पस्कनको लागि सभाध्यक्ष महोदयको अनुमति लिन चाहन्छु। सर्वप्रथम त म प्रस्टाउन चाहन्छु कि पर्यटन भनेको के हो। कुनै पनि उद्देश्यसहित मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा घुम्नको लागि, त्यहाँको बारेमा ज्ञान सिप सिक्नको लागि तथा त्यहाँको संस्कृतिको बारेमा जान्नको लागि गरिने कार्य नै पर्यटन हो। पर्यटनले मानव जीवनमा उत्साह, उमङ्ग, हौसला प्रदान गर्ने गर्दछ। नेपालको सन्दर्भमा हेर्ने हो भने पर्यटन अहिलेबाट सुरु भएको होइन, आज हिजोबाट सुरु भएको होइन, पर्यटन प्राचीन समयबाट सुरु भएको हो। जुन समयमा बाटोघाटो थिएन, यातायातको सुविधा थिएन, त्यस्तो समयमा पनि मानिसहरू पैदल यात्रा गरेर खोला नाला, भिर पाखा, भिर भन्ज्याङ पार गर्दै आफूलाई मन लाग्ने स्थानहरू घुम्न जाने गर्थे। त्यही उत्साह र त्यही उमङ्ग लिएर आज पनि मानिसहरू विभिन्न स्थलहरू घुम्न जाने गर्छन्। त्यस्तै गरी गोर्खा भनेको ऐतिहासिक महत्त्व बोकेको स्थान हो। संसारमा मानिसले नेपालभन्दा नचिन्ला, तर यो गोर्खालीको भूमि हो भन्दा सबैले ओ गोर्खाको रहेछ, कहिले पनि कसैको अगाडि नझुकेको राज्यको मानिस भन्ने चिन्ने स्थल हो गोर्खा। यस गोर्खालाई हामीले पर्यटनको क्षेत्रबाट हेर्ने हो भने यहाँ विश्वको आठौँ ठुलो हिमालदेखि लिएर पञ्चपोखरी, गोरखनाथ बाबाले यज्ञ गरेको स्थलदेखि लिएर राजा पृथ्वीनारायण शाह जन्मेको दरबार पनि यही क्षेत्रमा रहेको छ। सभाध्यक्ष महोदय, पर्यटन ऐतिहासिक महत्त्व बोकेको स्थानहरू हेर्ने हो भने नेपालको सबैभन्दा ठुलो झन्डा रहेको ठाउँ लिग्लीकोटलाई हामी लिन सक्छौँ, पञ्चपोखरीलाई लिन सक्छौँ भने गोरखनाथ बाबाले यज्ञ गरेको गोरखनाथ आरक्ष सँगसँगै पृथ्वीनारायण शाह जन्मिएको हाम्रो दरबार र पृथ्वीनारायण शाहको जीवन्त वीरतालाई देखाउने हाम्रो सङ्ग्रहालयलाई हामी लिन सक्छौँ। सङ्ग्रहालयमा त्यति बेला युद्धमा प्रयोग भएका हात हतियारका सँगसँगै धातुद्वारा निर्मित विभिन्न मुद्राहरूलाई त्यहाँ राखिएको छ, जसलाई हामी हेर्न गयौँ भने त्यहाँनिर हामीलाई त्यतिखेरको इतिहासमा फर्कन मन लाग्छ। सभाध्यक्ष महोदय, सन् विक्रम सम्वत 1962मा 6,000 जना मात्र पर्यटक भित्रिने नेपालमा अहिलेको हालको सन्दर्भमा हेर्ने हो भने 5 लाख र सोभन्दा बढी मानिसहरू पर्यटनको निम्ति नेपालमा भित्रिएको देखिन्छ। तर सभाध्यक्ष महोदय, मलाई लाग्छ कि नेपालभित्र नै हरेक पर्यटनको केन्द्रबिन्दुको आकर्षण भनेको हाम्रो गोर्खाको भूमि नै हुनुपर्छ, किनभने यो त्यही भूमि हो जहाँबाट नेपालको विस्तार भएको थियो। राजा द्रव्य शाहले शासन गर्दा गर्दै एकीकरण सुरु गर्नुभएको यस क्षेत्रबाट, एकीकरण यसै क्षेत्रबाट सुरु गर्नुभयो, जसलाई पछि गएर राजा पृथ्वीनारायण शाहले आफ्नो हातमा लिई एकीकरण गर्दा गर्दै यो सिङ्गो नेपाल बनाउनु भयो। यो नेपाल आमाको भूमि यही गोर्खाबाट सुरु भएको हो, यही गोर्खालीको भूमिबाट सुरु भएको हो। हामीले आफूले गर्व गर्नुपर्छ कि हामी गोर्खालीको भूमिमा बस्न पाएका छौँ, यहाँ रहन पाएका छौँ। यहाँ ठुला ठुला डाँडा काँडाहरूदेखि लिएर भिर भन्ज्याङ रहेका छन्। हामीले प्राकृतिक क्षेत्र, पर्यटकीय क्षेत्रको कुरा गर्ने हो भने जिल्लाकै पहिलो जिप लाइनलाई हामीले सैर गर्दै दरौदी र त्यस आसपासको क्षेत्रको पर्यटकीय मनोरम दृश्यहरू हेर्न सकिन्छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा।
पछाडि चाहिँ 85 हात पछाडि भएको एक गट्ठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग पनि कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
संसारकै आठौँ अग्लो हिमाल मनासलु, जसको उचाइ रहेको छ 8163 मिटर, त्यसलाई त्यहाँको पदमार्ग र त्यसकै फेदमा रहेको वीरेन्द्र ताललाई हामीले हेर्दा लाग्छ कि स्वर्गको एउटा सानो टुक्रा हाम्रै गोर्खामा झरेको छ कि जस्तो हामीलाई आह्वान हुन्छ। यसरी पर्यटकीय क्षेत्र धार्चेका विभिन्न डाँडाहरूलाई हामीले प्रयोग गरेर जिपलाइनको सुरुवात गर्न सक्छौँ। हामीले बुढी गण्डकीमा ऱ्याफ्टिङ गराएर साहसिक खेलहरूलाई प्रवर्धन गर्न सक्छौँ। हामीले हाम्रो यस भूमिमा पर्यटकलाई बढाउनको लागि यहाँ रहेका हरेक प्राकृतिक स्रोतहरूको उचित प्रयोग गर्नु जरुरी हुन्छ। सभाध्यक्ष महोदय, यहाँ धेरै अवसरहरू रहेका छन्। अवसर छ तर चुनौती पनि त छ, तर पनि यहाँ धेरै नै सम्भावनाहरू हाम्रो यस भूमिमा रहेको छ। यस भूमिको सम्भावनाहरूलाई प्रस्ताउनको लागि, अझै प्रस्ताउनको लागि हामीलाई केही कुराको आवश्यक छ भने त्यो हो युवा शक्ति। विदेशिँदै गएका युवा शक्तिहरूलाई यही भूमिमा राखेर यही उनीहरूको पसिनालाई सदुपयोग गर्न जानुपर्छ। अन्त्यमा म के भन्नु, त्यसैले हाम्रो यस वीर भूमिलाई, वीरताले भरिएको भूमिलाई पर्यटकीय क्षेत्रमा हामीले परिवर्तन गर्न सक्नुपर्छ। एक घर एक होमस्टेको लागि एक घर एक होमस्टे हामीले प्रवर्धन गर्न सक्नुपर्छ। हालको लागि डिजिटल सामग्रीको प्रयोग गरी हामीले प्रचार प्रसार गर्न सक्नुपर्छ भने भविष्यमा 5 तारे होटलहरूको यहाँ विकास गर्न सक्नुपर्छ। आज मलाई पनि केही गहकिला भनाइ राख्न दिनुभएकोमा म हरमटारी क्लबप्रति मेरो व्यक्तिगत तर्फ तथा गोनपा 10 स्थित तारा माविको तर्फबाट विशेष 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 फुलगुच्छासहित धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय जय नेपाल, जय गोर्खा, जय पर्यटन।